बाजुरामा सानो बच्चासँग जागिर गर्दै मैले दिनहरू कसरी बिताइरहेकी छु, यो सँगसँगै आज म हजुरहरूलाई बाजुरा घुमाउँछु, हेरौँ है त। आज म बुढीनन्दा नगरपालिकाको कोल्टी भन्ने ठाउँबाट स्वामी कार्तिक खापर गाउँपालिकाको पिलचौर भन्ने ठाउँमा जाँदैछु। म चाहिँ जीईआई एसिया भन्ने अर्गनाइजेसनमा हेल्थ सुपरभाइजरको रूपमा काम गरिराखेको छु। त्यही भएर हामीले कहिलेकाहीँ फिल्डतिर जानुपर्ने पनि हुन्छ। जीईआई एसिया र स्वान नेपालले सहकार्य गर्दै विगत 2 वर्षदेखि बाजुराको बुढीनन्दा नगरपालिका, स्वामी कार्तिक खापर गाउँपालिका, जगन्नाथ गाउँपालिकामा काम गर्दै आइराखेको थियो भने अहिले चाहिँ हिमालीलाई पनि थपेको छ। हाम्रो अर्गनाइजेसनले विगत 2 वर्षदेखि स्वास्थ्य र कृषिमा काम गरिराखेको थियो भने अहिले चाहिँ पर्यटनलाई पनि जोडेको छ। कोल्टीबाट पिलचौर जाँदाखेरि बाटो चाहिँ एकदमै अफरोड छ, गाडी बेसरी हल्लाएको थियो। यो सँगसँगै मैले बच्चालाई सम्हालेर उसलाई राखेको छु, ऊ त मेरो काखमा निदाइसकी। अब चाहिँ हामी पिलचौर बजारमा आइपुग्यौँ। नानु सुतेकै छ, म उसलाई बोकेर अगाडि बढिरहेको छु। पिलचौर बजारको अन्तिमबाट तलपट्टि जाने ओह्रालो बाटोतिर लाग्नुपर्छ। त्यहाँबाट एउटा पुल आउँछ, त्यो पुल क्रस गरेर पारी गयो भनेपछि चाहिँ स्वामी कार्तिक खापर गाउँपालिका स्टार्ट।
के हो नाम तिम्रो? यता हेर त, के हो नाम? हजुर, कहाँ पढ्छौ? कता छ स्कुल? एक्लै आउँछौ?
पुलमा एकजना सानो नानु एक्लै उभिरहेको देखेर मैले चाहिँ उसँग केही कुराकानी गरेँ। यो चाहिँ कर्णाली नदी हो। यसको किनारामा मान्छेहरू खै के गरिराख्नु भएको थियो, मैले ठ्याक्कै थम्याउन सकिनँ। अनि यता चाहिँ गाडी जाने पुल छैन, त्यही भएर गाडी अर्थात् अरू केही सामानहरू पारी लिनु पर्यो भने यसको प्रयोग गरेर पारी लिइन्छ। अनि पुलबाट पछाडि फर्केर हेर्दा यहाँ एकजना आमा यहाँको कल्चरल पहिरनमा आइराख्नु भएको छ।
कहाँ हो घर तपाईँको? घर कहाँ हो? कोट ए।
म उहाँसँग बोलेर उहाँको घर पनि सोधेँ। यत्तिकैमा म पुलबाट अगाडि बढिरहेको छु। यहाँनिर पुलमा दुईजना बुवाहरू हिँडिराख्नु भएको थियो। अब पुलको यहाँ अगाडिपट्टि यो स्वामी कार्तिक खापर गाउँपालिकामा उनलाई स्वागत छ भन्दै यहाँनिर एउटा स्वागतवाला बोर्ड टङ्गाइएको छ। हामी चाहिँ यसभन्दा अघि पालिकाको स्वास्थ्य शाखामा रहेर काम गर्थ्यौँ भने अहिले चाहिँ हाम्रो अफिसले छुट्टै आफ्नो अफिस बनाएको छ। हाम्रो अफिस जानको लागि चाहिँ यो स्वामी कार्तिक खापर गाउँपालिकाको यो स्वागत राखेको बोर्डबाट यहाँ अगाडि जानुपर्छ। म कताबाट कसरी हिँडिराखेको छु तपाईँहरूलाई देखाउँदै लान्छु। केही समयसम्म गाडीको यात्रा, त्यसपछि गाडीबाट झरेर पैदल यात्रा। यो सानो नानो बोकेर हिँड्न सहज भने पक्कै छैन। हिँड्दै जाँदाखेरि मैले यहाँनिर एउटा बोटमा फल फलेको देखेँ। यो फलको नाम तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला, मलाई चाहिँ थाहा छैन है। यहाँबाट म अगाडि बढिरहेको छु। तलपट्टि कर्णालीको नदी बगिरहेको छ अनि म चाहिँ आफ्नो बच्चा बोकेर माथिपट्टि यो बाटोमा हिँडिराखेको छु। यो ठाउँमा गर्मी सँगसँगै हावा पनि चलिराखेको थियो। खोलाको छेउमै छ नि त, त्यही भएर एकदमै धेरै गर्मी छ। अनि यो बाटो अलिकति अप्ठ्यारो र डरलाग्दो पनि छ। तलपट्टि कर्णाली नदी बगिरहेको छ अनि माथिपट्टि चाहिँ यो साँघुरो बाटो छ। अनि त्यहाँबाट मलाई एक्लै बच्चा बोकेर आउन गाह्रो हुन्छ भनेर एकजना भाइलाई पठाइदिनु भएको छ मलाई लिनको लागि। यिनी भाइ एकदमै ज्ञानी छन् अनि उताबाट हिँड्दै आइराखेको छन्। म चाहिँ यताबाट भिडियो क्याप्चर गर्दै हिँडिराखेको छु।
नमस्ते, के छ? सक्छौ लिन?
हजुर।
ल जा।
कोही कोही बच्चाहरू एकदमै चकचके छुच्चो हुन्छन्, तर यो भाइ चाहिँ एकदमै ज्ञानी, एकदमै राम्रो छन्। यिनले चाहिँ मेरो नानीलाई मजाले बोकेर लिइराखेको छन्। पहिला पहिला नानु कोहीसँग पनि जान मान्थेन, त्यही भएर मलाई एकदमै दुःख भएको थियो। आजभोलि चाहिँ जोसँग पनि नानु जान मान्छ, त्यही भएर मलाई धेरै नै सजिलो भएको छ। पालै पालो मान्छेहरूले सबैजनाले बोकिदिनुहुन्छ उसलाई। पिलचौर बजारबाट यता आउन लगभग 15 मिनट जति मात्रै लाग्छ, त्यही पनि म एकदमै धेरै थाकेको छु। एक साइडतिर ब्याग बोकेको, एक साइडतिर बच्चा बोकेको, यस्तो हुनुको बावजुद पनि मैले भिडियो क्याप्चर गर्न चाहिँ छोडेको छैन। मलाई चाहिँ भिडियोहरू क्याप्चर गर्न, भ्लग गर्न, टिकटकहरू बनाउन यो कुरामा एकदमै धेरै इन्ट्रेस्ट लाग्छ, मनपर्छ मलाई यस्तो कामहरू गर्न। अहिले यसरी बनाएको भिडियोहरू दिन बित्दै जाँदाखेरि भोलि पर्सि पुराना दिनहरू फर्केर हेर्दा आफैलाई रमाइलो लागेर आउँछ होला। अब हामी जान्छौँ कर्णाली इको फार्म हाउस भन्ने कि रिसोर्ट भन्ने त्यो ठाउँमा जाँदैछौँ। मेरो नानुलाई काखमा समातेर बसिराख्नु भएको उहाँ दाईको नाम चाहिँ जनेश भण्डारी हो। उहाँ चाहिँ हाम्रो अर्गनाइजेसनको बाजुराको समिति अध्यक्ष हुनुहुन्छ। यो सँगसँगै इको कर्णाली फार्म हाउसको अनर पनि उहाँ नै हुनुहुन्छ। उहाँ हाम्रो समितिको अध्यक्ष हुने भएकाले उहाँसँग केही छलफलको कुराहरू गर्नुपर्ने भएको भएर हामी चाहिँ उहाँकै फार्म हाउसमा आइपुगेको थियौँ। अनि यहाँनिर मेरो नानु बोकेर बसिराख्नु भएको मान्छेको नाम चाहिँ किशोर रावल हो। उहाँ चाहिँ हाम्रो प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्छ। हामीभन्दा सिनियर हाम्रो सर भए पनि मैले चाहिँ उहाँलाई दाई भनेर नै रेस्पेक्ट गर्न रुचाउँछु, त्यही भएर दाई भनेर नै बोलाउँछु किशोर दाईलाई। जनेश दाई र किशोर दाई भएर मेरो नानुलाई त्यो रोजको फुल टिपेर टाउकोमा लाएर उसलाई क्युट बनाइदिन लाग्नु भएको छ। उसले चाहिँ जनेश दाईलाई पहिलोचोटि देखेको हो। पहिलोचोटि देखेको मान्छेसँग उसले खासै मानिहाल्दैन, बिस्तारै घोलमिल हुँदै जान्छ। अब म तपाईँहरूलाई इको फार्म हाउसको टुर गराउँछु है त, हेर्दै जानुस्। म बाजुरामा जतिसम्म आफू हिँडेको छु, जतिसम्म घुमेको छु, मैले यस्तो ठाउँहरू, यस्तो रिसोर्ट भन्ने कि यो फार्म हाउसहरू यस्तो मैले कहीँ पनि देखेको छैन। सदरमुकाम मार्तडीतिर यस्तो छ भन्ने मलाई थाहा भएन, किनभने म त्यहाँ त्यति धेरै गएको छैन। अहिलेसम्म टोटल 2-3 चोटि मात्रै म मार्तडी गएको छु, त्यो पनि धेरै वर्ष अगाडि। अनि यो बाजुराको माथिल्लो बेलतिर चाहिँ यस्तो रिसोर्टहरू अथवा फार्म हाउसहरू मैले कहीँ पनि देखेको छैन, सायद यो नै पहिलो हो। यो भर्खर भर्खर बनेको नयाँ हो, त्यही भएर यहाँनिर टोयलेट बाथरुमहरू चाहिँ बन्दै थियो। अब म हजुरहरूलाई यहाँको रुमहरू भिजिट गराउँछु है त। अब यसलाई डोरै त भन्ने होला, भाइले चाहिँ यहाँनिरबाट डोर ओपन गर्दैछ अनि त्यसपछि चाहिँ हामी यहाँभित्र जान्छौँ। यहाँभित्र चाहिँ दुईटा बेड छ, एउटा डबल बेड अनि अर्को सिङ्गल बेड। यहाँकै लोकल रिसोर्सेसहरू प्रयोग गरेर उहाँले चाहिँ लाइटलाई यसरी डिजाइन दिनुभएको छ, वरिपरि डोको जस्तो बनाएर। हाम्रो जनेश भण्डारी दाई एकदमै मास्टर माइन्डेड हुनुहुन्छ। यो चाहिँ उहाँले आफ्नै डिजाइनले बनाएको फार्म हाउस हो। उहाँको चाहिँ बुढीनन्दा नगरपालिकाको कोल्टीमा पनि इको भिलेज भन्ने यस्तै होटेल जस्तो छ। अनि दाइले यो रुम चाहिँ तपाईँकै लागि हो भन्नुहुन्थ्यो, त्यही भएर एकछिन भए पनि पल्ट्यौँ भनेर म त्यो बेडमा पल्टेँ। अब म तपाईँहरूलाई यहाँको बाहिरको भ्यूहरू देखाउँछु है त। मलाई चाहिँ किन किन यहाँको यो सुक्खा सुक्खा डाँडाहरू देख्दाखेरि मनाङ मुस्ताङको जस्तो भाइब्स आउँछ। अहिलेसम्म म मनाङ मुस्ताङ घुम्न जान त सकेको छैन, तर यही ठाउँलाई चाहिँ मनाङ मुस्ताङ भन्दै रमाइराखेको छु। यति डुलेर आउन्जेल मेरो नाम चाहिँ दाइले बोक्नु भएको थियो। उसलाई टाउकोभरि 3-4वटा रोजको फुल लगाइदिएर फुलकुमारी बनाएर राख्नु भएको रहेछ उहाँले। अनि गर्मी भइरहेको थियो, दाइले हामीलाई चिसो कोल्ड ड्रिङ्क्स खुवाउनुहुन्छ। यो चाहिँ स्प्राइट हो। म जहाँ जहाँ जान्छु त्यो त्यो ठाउँको मैले आफ्नो बच्चाको पनि भिडियोहरू क्याप्चर गरिराखेको हुन्छु। भोलि नानु ठुलो हुँदै जाँदाखेरि मैले तिमीलाई यो यो ठाउँमा यसरी बोकेर लिएर गएको थिएँ भनेर उसलाई पनि देखाउँछु। अनि उसले पनि म सानो हुँदाखेरि यसरी घुमेको रहेछु भनेर ठुलो भइसकेपछि हेर्दाखेरि रमाइलो मान्छ होला। उसलाई मैले माया गर्दै थिएँ, यस्तो गर्ने बेलामा उसको गालामा त मेरो लिपस्टिकको डाम नै बसेछ।
जनेश भण्डारी दाईसँगको छलफल सकेर अब चाहिँ हामी हाम्रो अफिसतिर जाँदैछौँ। हामी अहिले यहाँ काम गर्ने 3 जना स्टाफ छौँ। सन्तोष र किशोर दाई अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि आउँदैछु। अहिले फर्किने बेलामा पनि मलाई यहाँको भाइले तलसम्म छोडिदिन जाँदैछन्। मैले भनिसकेँ, हामी पहिला पालिकाको स्वास्थ्य शाखामा रहेर काम गर्थ्यौँ, अहिले भर्खरै हाम्रो नयाँ अफिस बनेको छ भनेर यो चाहिँ हाम्रो अफिस हो। अब हामी अफिसमा बसेर काम सकेर यहाँबाट फेरि बुढीनन्दा नगरपालिकाको कोल्टी जानको लागि फर्किँदैछौँ। किशोर दाई र सन्तोष चाहिँ यहाँको पालिकामा एउटा त्यो लेटर लिनुपर्ने कामले उहाँहरू माथि जानुभयो। मलाई बच्चासँग तलमाथि गरिरहन गाह्रो हुन्छ भनेर म चाहिँ यताबाट पारिपट्टि पिल्चर बजारमा जाँदैछु। म आउने बेला बाटोमा एकजना सिस्टर पनि आफ्नो सानो बच्चा बोकेर हिँडिराख्नु भएको थियो, अफिसको ड्रेस लाएर हिँड्नु भएको थियो। अनि उहाँलाई पनि मेरो जस्तै रहेछ, बच्चा सँगसँगै काम गरिराख्नु भएको रहेछ भन्ने लाग्यो। अनि अब चाहिँ म पिल्चौर बजारमा आइपुगिसकेँ। अहिले चाहिँ यता पनि सहर बजारको जस्तै ठुलो ठुलो पक्की घरहरू बनेका छन्, अझै केही घरहरू बनिराखेका छन्। यो ठाउँमा चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको छ, त्यही भएर धुवाँ धुलो एकदमै धेरै छ। बाटो बाटोमा ढुङ्गा, इट्टा, सिमेन्ट, सरिया यो सबै देख्न सक्नुहुन्छ तपाईँहरू यो भिडियोमा। अनि यहाँको एकजना दिदीले मेरो बुढालाई चिन्नु हुँदो रहेछ। अनि म यसरी नानीसँग भिडियो क्याप्चर गर्दै हिँडिराखेको थिएँ। अनि उतापट्टिबाट सेम आफ्नो बाबा जस्तै रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ होइन होइन सेम म जस्तै छ, राम्रोसँग हेर्नु त भनेर उहाँलाई भन्दै थिएँ।
सन्तोष र किशोर दाई पालिकाबाट आइपुगिसक्नु भएको थिएन, त्यही भएर म चाहिँ यहाँनिर गाडीको लागि वेट गर्दै बसिराखेको छु। यहाँ चाहिँ भन्दा बित्तिकै गाडी पाइँदैन, केही समय पर्खिनु पर्ने हुन्छ। गाडी जति बेला आउँछ, जति बेला भेट्यो त्यति बेला जाने हो। यत्तिकैमा सन्तोष र किशोर दाई आउनुभयो। हिँड पारिपट्टि गएर केही खाजा खाम्ला अनि उतै गाडीलाई कुरम्ला भन्नुभयो। अनि हामी चाहिँ उतापट्टि जानको लागि अगाडि बढिरहेको छौँ। अनि मैले यो बोर्डमा चाहिँ यहाँको खोलाको नाम लेखेको देखेँ। यो खोलाको नाम चाहिँ बड्डीगाड रहेछ। अब चाहिँ हामी गाडी चढ्यौँ। अब यताबाट हामी फर्किँदैछौँ। गाडीमा नानुलाई चिसो हुन्छ भनेर मैले उसलाई बेबी ब्ल्याङ्केट ओढाएर राखेँ। अब यहाँबाट फर्किँदाखेरि पनि म हजुरहरूलाई सकेसम्म यहाँको ठाउँहरू भ्रमण गराउँदै लैजान्छु, हेर्दै जानुहोस् है त। नानु त मेरो काखमा बस्दा बस्दै गहिरो निन्दामा डुबिसके। मेरो आजको दिन यसरी बित्यो। हजुरहरूलाई मेरो भिडियो अनि हाम्रो बाजुरा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु है।